विकासको पूर्वाधारमा सडक नै पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्ने मानसिकताका कारण देशव्यापी रूपमा नै सडक विस्तारको माहौल देखिन्छ। अझ ग्रामीण स्तरमा यसको हावाले छुँदा गाउँका सबै योजना र विकासे गतिविधिलाई थाँती राखेर सडकमा नै बढी चासो देखिएको पनि पाइन्छ। रोल्पा पनि यसबाट अछुतो हुन नसक्दा केही वर्ष यता गाउँगाउँमा सडक सञ्जाल विस्तार त भयो, तर पछिल्ला समय त्यस्ता सडकहरु भने प्रयोगविहीन बन्दै गइरहेको छ। एक रिपोर्ट।
द्वन्द्वकालीन समयमा मुस्किलले राष्ट्रिय राजमार्गबाट सदरमुकाम लिबाङसम्म गाडी पुग्ने गर्दथ्यो भने जिल्लाको पश्चिमी क्षेत्रमा माओवादीले सुरु गरेको शहीद मार्ग सडक आयोजनामा छोटो दूरीका सवारी साधन गुड्ने गर्दथे। अन्य गाविस भने सडकको पहुँचबाट निकै टाढा थिए। गाउँ गाउँमा घोडेटो बाटो नै बढी प्रयोगमा आउने गर्दथ्यो। शान्ति प्रक्रियापछि भने गाउँ गाउँमा सडक विस्तार गर्ने लहर नै चल्यो। विकास भनेकै सडक हो भन्ने सोचाइका कारण गाविस स्तरमा विनियोजित बजेट, जिल्ला विकास समितिका वार्षिक र केन्द्रीय योजनामा समेत सडक नै प्राथमिकतामा परेपछि अहिले जिल्लाको 47वटा गाविसमा सडकको ट्र्याक पनि खोलिएको छ। गाउँ स्तरका अन्य शीर्षकमा विनियोजित बजेट समेत सडकमा खनाए पनि जिल्लामा विस्तार गरिएका ग्रामीण सडकहरू पनि अहिले प्रयोगविहीन बन्दै गएका छन्। वर्षका केही महिना गाडी गुडे पनि अन्य समयमा भने यस्ता सडक पहिरोका कारण अवरुद्ध हुने गरेका छन्। ग्रामीण सडकहरू हिउँदे सडकका रूपमा विकास भएका छन्।
खन्ने अथवा बनाउने अथवा स्टार्ट गर्ने अथवा ओपनिङ गर्ने मात्र ठुलो कुरो होइन। अहिले हेर्दाखेरि 47 गाविसमा बाटो पुगेको देखिन्छ, गाविस भवन पुगेको देखिन्छ, तर बर्खामा 10-15वटा गाविसमा पनि पुग्न सक्दैन। हिउँदभरि चाहिँ हिँड्ने हिउँद पनि फाल्गुनदेखि मात्र हिँड्छ। त्यो भएर ती कुराहरूलाई चाहिँ कम्तीमा स्थायी रूपमा ती बाटाहरू त्यो गाविस भवनसम्म पुग्नु र खनेका बाटाहरू चाहिँ कम्तीमा चाहिँ मोटर हिँड्ने खालको अथवा ट्याक्सी अथवा चाहिँ बस हिँड्ने खालको, ट्र्याक्टर हिँड्ने खालको भयो भने त्यो 12 महिना चल्यो भने मात्रै हामीले त्यसलाई सुगम मान्ने अथवा त्यो खालको चाहिँ बाटो पुग्यो, विकास भयो भन्ने मान्छौँ।
सडक विस्तारपछि लाभान्वित हुने स्थानीयको अपेक्षा भए पनि ट्र्याक खोलेपछि यसको स्तरोन्नति हुन नसक्दा उनीहरू थप मर्कामा पनि छन्। बिना पूर्व योजना खोलिएका यस्ता सडकहरू बीचमा नै अलपत्र पर्न थालेपछि स्थानीय तहको विकासमा विनियोजित बजेट समेत दुरुपयोग हुँदै गएको छ भने स्थानीयको मोटर चढ्ने सपना पनि पर ढकेलिएको छ।
गाउँ गाउँमा अहिले डोजर मार्फत ट्र्याक ओपन गर्ने गरेर चाहिँ धेरैजसो गाविसमा चाहिँ सडक पुगेका छन्। तर दुर्भाग्य के छ भन्दाखेरि ट्र्याक ओपन गर्ने अनि त्यो सडक चाहिँ कामयाबी नहुने। अब 8-10 वर्ष अगाडि चाहिँ सडक बन्यो, अहिले चाहिँ त्यहाँ गाडी गुड्न लायक छैनन्। त्यसकारण वर्षेनी चाहिँ त्यसमा बजेट छुट्याइरहनु पर्ने अनि मर्मत गर्यो, हिउँदभरि चल्यो, फेरि बर्खामा नचल्ने, यस्तो खालको अवस्थाबाट रोल्पाको सडक चाहिँ गुज्रिरहेको छ।
कतिपय गाविसमा त आगामी आर्थिक वर्षका बजेट समेत सडकमै खर्च गर्ने भन्दै उधारोमा नै सडक खन्ने नराम्रो अभ्यास पनि हुने गरेको देखिन्छ। यसमा स्थानीय तहमा गठित उपभोक्ता समिति नै बढी सक्रिय हुने गरेका छन्, जसका कारण गाउँको अन्य क्षेत्रको विकासमा पनि प्रत्यक्ष प्रभाव पारिरहेको छ। अर्कोतिर प्राविधिक अध्ययन बिना नै मापदण्ड विपरीत जथाभावी सडकको ट्र्याक खोल्ने कामले वातावरणमा समेत नराम्रो प्रभाव पारिरहेको छ भने कतिपय गाउँहरू पहिरो र भूक्षयको उच्च जोखिममा पर्ने गरेका छन्।
ग्रामीण सडकको प्रयोगहीनता र कमसलताको विषयमा कुराकानी गर्नको लागि हाम्रा TV journalist Rohit KC studio 2 मा हुनुहुन्छ। रोहित, जुन सडकमा गाडी गुड्दैन त्यसलाई सडक भन्ने कि गोरेटो?
पक्कै पनि अब यसलाई हामी यो अलिकति व्यङ्ग्यात्मक रूपमा भने तापनि खास गरी सडकको जुन मापदण्ड र स्तर निर्धारण गर्नुपर्ने हो त्यो नगरेर र जथाभावी जसले मन लाग्यो त्यसले सडक चाहिँ विस्तार गर्दाखेरि यो समस्याहरू सिर्जना भएका छन्। पहाडी जिल्लामा पछिल्लो समय एउटा ट्रेन्ड के विस्तार भयो भने कि सडक विस्तार गर्दैमा नै विकास हुन्छ र विकासको पूर्वाधार नै सडक हो, यसलाई नै प्राथमिकतामा राख्नुपर्छ भन्ने खालको मानसिकताको विकास भएकै कारण अहिले जति पनि सडकहरू विस्तार भएका छन् ग्रामीण स्तरमा ती सडकहरू हिजोका घोडेटो बाटो जस्तै भएर अहिले चाहिँ अल्पत्र अवस्थामा छन्। यस कारणले पनि यी व्यङ्ग्यात्मक प्रश्नहरूले पनि योसँग चाहिँ अलि मिल्दोजुल्दो हुन्छ जस्तो मलाई लाग्दछ।
र 12 महिना ती सडकहरूमा गाडी नगुड्नुको कारण चाहिँ के के हो?
पक्कै पनि धेरै समस्याहरू यसमा देखिएका छन्। खास गरी बिना पूर्व योजना, जस्तो सडक चाहिँ कहाँ आवश्यक छ र कसका लागि बढी आवश्यक छ भन्ने पूर्व योजना बिना नै सडकका ट्र्याकहरू खोलिन्छन्। त्यसमा चाहिँ स्थानीय स्तरमा उपभोक्ता समिति पनि छ, उसको बढी चाहिँ यतातिर चाहिँ सक्रिय भएको पाइन्छ। जिल्ला विकासका योजना होस्, गाउँ स्तरका योजना होस्, सबै चाहिँ सडकमै प्राथमिकतामा पर्ने कारणले गर्दा पनि ती सडकहरू खनिन्छन्, तर मापदण्ड विपरीत सडकहरू भूक्षय र पहिरोको जोखिममा पर्छन्। यस कारणले गर्दाखेरि सडकहरू प्रयोगविहीन हुँदाखेरि त्यति बेला चाहिँ गाडी पनि गुड्दैन र स्थानीयको मोटर चढ्ने एक खालको सपना छ त्यो पनि पुरा हुँदैन। यसकारण सडक नीति
तपाईँले भने जस्तै कि ग्रामीण सडकहरू खन्दा अथवा त्यो किसिमको ट्र्याकहरू निर्माण गर्दाखेरि स्थानीय टाठाबाट टाठा बाठा नेता कार्यकर्ताहरूको घर छेउनै पर्ने अथवा इन्जिनियरिङको सिद्धान्त विपरीत सडकहरू खनिएका छन्, जसले गर्दा बजेटको पनि दुरुपयोग भइरहेको छ। यसले वातावरणीय प्रभावहरू पनि पारेको होला नि, होइन?
हो, पक्कै पनि वातावरणमा पनि यसले नराम्रो प्रभाव पारिरहेको छ। जस्तो भूक्षय र पहिरोको जोखिममा गाउँहरू छन्, बस्तीहरू यति बेला छन्। यसमा चाहिँ सरकारले अनुगमन गर्नुपर्ने, निरीक्षण गर्नुपर्ने हो, यो नै गर्न सकिरहेको छैन। सडक विस्तार भयो, सडक खनेको देख्यो, गाडी चाहिँ एक हिउँदमा चल्यो, तर त्यसपछि गाडी चल्दैनन्। यसको अनुगमन कसले गर्ने, यसलाई चाहिँ फलोअप कसले गर्ने हो? यो समस्या चाहिँ स्थानीय तहमा सृजना भएको छ। अर्को समस्या, स्थानीय तहमा अनुगमन समिति पनि छ, राजनीतिक दलहरू पनि छन्, तर उनीहरूले आफू निकट वा आफू अनुकूलका मान्छेहरूलाई उपभोक्ता समितिमा राख्ने र ठेकदार नै त्यहाँको इन्जिनियर प्राविधिकका रूपमा चाहिँ उसले भिरपाखामा चाहिँ खेत जोते जसरी सडक खन्ने कामको चाहिँ विस्तार भएको छ। यसले गर्दाखेरि समस्या सृजना भएको छ।
र रोहित, कि आज हामीले रोल्पाका सडक, ग्रामीण सडकहरूको विषयमा मेन न्युज तयार पारेका छौँ र त्यहाँको विषयले केन्द्रित हुने हो भने यदि त्यस्ता अनावश्यक रूपमा खोलिएका ट्र्याक अथवा यस्ता सडकहरूको बजेट अरू विकासका क्षेत्रमा, गरिबी निवारणका क्षेत्रहरूमा प्रयोग गर्न सके, सदुपयोग गर्न सके के हुन सक्थ्यो?
हो, यो सबभन्दा ज्वलन्त रूपमा उठ्ने प्रश्न नै यही हो कि रोल्पा एउटा प्रतिनिधि जिल्ला मात्रै हो। त्यहाँ यदि शीर्षकगत रूपमा चाहिँ जुन जुन शीर्षकमा बजेट विनियोजन गरिएको छ त्यो त्यही शीर्षकमा खर्च गर्ने हो भने भौतिक विकास मात्र होइन, मानवीय विकास पनि एकदम अगाडि बढ्नेछ। तर अब भइदियो के भने सडकलाई नै प्राथमिकता राखेपछि मानवीय विकासका अन्य आधारहरू चाहिँ एकदम कमजोर भइदिए। त्यसकारण महिला होस्, बालबालिका होस् वा अन्य समुदायको पिछडिएका वर्गका होस्, उनीहरूको विकासको गति चाहिँ रोकियो। यसले गर्दा समग्र जिल्लाको विकासको सूचाङ्क चाहिँ कमजोर भएको देखिन्छ, तर पूर्वाधार चाहिँ विस्तार भएको चाहिँ हामीले देख्न सक्छौँ।
र सडकलाई विकासको पूर्वाधारको एउटा निकै राम्रो पूर्वाधार नेपाल जस्तो मुलुकमा जहाँ दुर्गम भेग छ, पहाडी निकै दुर्गम भेगहरू छ, त्यहाँ सडक पुग्यो भने त्यहाँका स्थानीय जनताहरूलाई सुविधा त पुग्छ नै, तर यी सडकहरूको प्रयोग मार्फत विकास, उन्नति, समृद्धिका अरू सम्भावनाहरू पनि हुन सक्छन्। त्यो चाहिँ पहिचान गर्न सकेको छैन स्थानीय प्रशासनले।
हो, यस्ता कुराहरूलाई पनि उसले चाहिँ आकलन गर्नुपर्ने चाहिँ हो। जस्तो सडक पुगिसकेपछि त्यति बेला चाहिँ त्यहाँ कृषिजन्य कुराहरू उत्पादन हुन्छन्, त्यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँसम्म लैजाने र मानिसहरूले सहज रूपमा आवतजावत गर्न सक्छन् र त्यो सँगसँगै अन्य विकास गतिविधिहरू पनि तीव्र रूपमा अगाडि बढ्छन्। यसमा चाहिँ स्थानीय निकायले, स्थानीय तहमा रहेका राजनीतिक दलले, योजना बनाउने निकायले ध्यान दिनुपर्ने हो। यसमा चाहिँ अलिकति कमजोर भएको देखिन्छ। सडक पनि विकासको एउटा सूचाङ्कको रूपमा लिने वा पूर्वाधारको रूपमा लिने हो भने यसले पनि ग्रामीण स्तरमा सहजै रूपमा मोटरमा चढ्ने चाहना बोकेकाहरूका लागि र विकाससँग जोडिन चाहनेहरूका लागि त एकदमै राम्रो चाहिँ यसलाई लिन सकिन्छ। तर त्यसको विपरीत अहिले चाहिँ सडक विस्तार गर्ने तर त्यसको दिगोपनको बारेमा चाहिँ नसोच्ने एक खालको प्रविधिको विकास भएको कारणले पनि समस्या चाहिँ सिर्जना भइरहेका छन्।
हस्, धन्यवाद। दर्शकहरू, आज हामीले ग्रामीण सडकको दुरुपयोग र यसमा बजेट विनियोजन र खास गरी अन्य विकासका कार्यक्रमहरूमा आएका बजेटलाई कटौती गरेर भए पनि यस्ता ग्रामीण सडकहरू निर्माण गर्ने, तर यसको प्रयोग नहुने अथवा यो दीर्घकालीन दिगो रूपमा सडक निर्माण गर्न नसक्ने जुन अवस्था छ, यसलाई हामीले मेन न्युज बनाएका थियौँ। हामीसँग हाम्रा टिभी जर्नलिस्ट रोहित केसीसँग कुराकानी गरेका थियौँ मेन न्युजमा।